मैले आजको क्लासको मूल्याङ्कनकर्ताको रूपमा पनि बसेको छु। म आयोजकप्रति आभार व्यक्त गर्दै आजको हाम्रो प्रशिक्षकज्यूलाई अहिलेसम्मको क्लासमा धन्यवाद दिन्छु र यो क्लासमा प्रशिक्षार्थीको रूपमा प्रशिक्षण लिइरहनुभएका तमाम कृषक फर्मका किसानहरू, कृषि समूहका किसानहरू, सहकारी संस्थाका किसानहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले समग्र रूपमा छोटकरीमा भन्दाखेरि यो अर्गानिक खेती सम्बन्धी जुन हाम्रो प्रशिक्षकज्यूबाट जुन कक्षाको सुरुवात भयो, थियोरिटिकल कक्षा सुरुवात हुँदाखेरि पक्कै पनि प्रकृतिमा आश्रित हुनुपर्छ भन्ने सन्देश दिन खोजेको भन्ने भान भयो। एकदम प्राकृतिक रूपमा आश्रित हुनुपर्छ। हामी अहिलेसम्म रासायनिक खेतीतर्फ बढी उन्मुख छौँ, जस कारणले गर्दा हाम्रो माटोको उर्वरा शक्ति कमजोर भइसकेको छ। हामी रोगग्रसित भइरहेका छौँ। रोगबाट पनि बच्न, स्वस्थ रहनको लागि र माटोलाई पनि स्वस्थ राखेर किन प्रशस्त मात्रामा माटोबाट उत्पादन लिनको लागि हामीले प्रकृतिप्रति अलिकति संवेदनशील हुनुपर्छ र त्यो आधारलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने ज्ञान दिन खोजेको पहिलो कुरा अर्ग्यानिक खेतीको सवालमा उहाँले मैले बुझ्दाखेरि। अब यसमा वैदिक रूपमा प्रयोग हुँदै आइरहेको पण्डितहरूले जसरी हाम्रो विभिन्न पूजाआजादेखि लिएर विभिन्न कर्महरूमा प्रयोग गरिन्छ, त्यसरी नै हाम्रो एउटा जीवन चक्रको खेती पनि त्यसरी वैदिक रूपमै गर्नुपर्छ र त्यसमा लगानी पनि कम, उत्पादन ज्यादा भन्ने हिसाबले देखाउन खोज्नु भएको।
खानुहुन्न होला खै।
त्यसमा गोबरको बढी प्रयोग गर्ने, मूत्रको बढी प्रयोग गर्ने, अनि त्यसपछि के अरे जीवाणु जीवावशेषहरूको बढी प्रयोग चाहिँ माटोमा गरेको खण्डमा चाहिँ हाम्रो उर्वरा शक्ति माटो कायम रहन्छ भन्ने व्यापक रूपले विस्तारित रूपमा देखाउन खोज्नु भएको हो उहाँ।
नखाने म केक पनि हाम्रो घरमा खाँदैन।
एउटा उहाँको अर्को कुरो कक्षा मूल्याङ्कन गर्दाखेरि मैले मूल्याङ्कन रूपमा पनि के देखिरहेँ भने उहाँले कक्षा लिइरहँदा खासमा वास्तवमा अर्ग्यानिक खेती एउटा व्यवहारिक रूपमा अहिले हाम्रो प्रचलनमा छैन। रासायनिक खेतीमा हामी व्यवहारिक रूपमा प्रयोग गर्दै आइरहेका छौँ र कक्षाको जुन उद्देश्य हो आज जसरी चाहिँ लक्ष्य गरेर प्रशिक्षण दिइराख्नु भएको छ, त्यो लक्ष्यमै रहेर उहाँले जहिले पनि ध्यान केन्द्रित नै कक्षाप्रति गरिरहेको मलाई धेरै राम्रो लाग्यो। किनकि एउटा प्रशिक्षकले गर्नुपर्ने जिम्मेवारी र दायित्व जुन निर्वाह गर्दै हुनुहुन्थ्यो त्यो ठिक थियो। सैद्धान्तिक कक्षा एउटा किसान वर्गबाट आएको मान्छेलाई निद्रा लाग्नु स्वाभाविक हो, किनकि सैद्धान्तिक कुराहरू जुन प्रवेश भइरहेको थियो यो अहिलेसम्मको अभ्यासमा अलिकति थोरै भएको कारणले गर्दा त्यो हाम्रो कमजोरी, हाम्रो किसानको तर्फबाट हाम्रो कमजोरी हो भने हामी स्वीकार गर्न चाहन्छौँ। तर यसलाई एउटा माटोको फर्टिलिटी अथवा उर्वरा शक्ति बढाउनको लागि पक्कै पनि हामीले गर्नुपर्ने भूमिकामा हामी चुकिरहेछौँ। उहाँले युरिनको कुरा गर्नुभयो, पिसाबको कुरा गर्नुभयो, युरियाको कुरा। पक्कै पनि युरिनमा त प्रशस्त मात्रामा युरिया हुन्छ, रासायनिक रूपमा पनि हामीले प्रयोग गरेकै बुझेका कुरा हौँ। हामी किसानहरू त्यसमा अनभिज्ञ त्यति छैनौँ। खालि हामीभित्र एउटा मनमा के छ त्यो कुरा उहाँले के राख्नुभयो भन्दाखेरि के अरे हामी त्यसलाई नराम्रो रूपमा लिन्छौँ क्या, यो फोहोर हो, हामीले फोहोर खेतमा के अरे हाल्नु हुँदैन भन्ने गर्छौँ। तर पक्कै पनि उहाँले उदाहरणकै रूपमा के भन्नुभयो, एउटा कुरा महत्त्वपूर्ण कुरा मूल्याङ्कन गर्दाखेरि हामीले रासायनिक मलको गोदाममा जाँदाखेरि त्यसको गन्ध र युरिनहरू जसरी युरिन सङ्कलन गर्दाखेरि त्यसबाट राखिएको गन्ध कस्तो हुन्छ, उस्ता उस्तै हुन्छ भन्ने कुराबाट के प्रश्न देखियो भन्दाखेरि हामीले युरियाको साटो के अरे खेतमा युरिन नै प्रयोग गर्यौँ भने 50 लिटरमा 10 लिटरै युरिन प्रयोग गर्यौँ भने हाम्रो खेतको जुन उर्वरा शक्ति हो त्यो ह्रास हुँदैन, बरु अझै माटोको उर्वरा शक्ति सशक्त हुन्छ, बलियो हुन्छ र जसबाट हामी बढी लाभान्वित हुन्छौँ र हाम्रो आर्थिक स्रोत चाहिँ बच्छ, आर्थिक स्रोत बच्छ। हामी जुन जैविक के अरे जुन खालको अन्नहरू उत्पादन गर्छौँ, तरकारी उत्पादन गर्छौँ, त्यो तरकारीमा एउटा के हुन्छ, विषाणुयुक्त जुन तरकारी हामी खाइरहेछौँ त्यसबाट पनि हामी मुक्त हुन्छौँ अर्ग्यानिक प्रयोग गर्दाखेरि भनेर सन्देश दिन खोज्नुभएको हो। अर्को कुरा के उहाँले भन्नुभएको छ कि के अरे पञ्चगाव्यको कुरा गर्नुभएको छ। यो पञ्चगाव्यको कुरा पञ्चतत्त्वको कुरा गर्नुभयो, अनि गोबर, मूत्र, दुध, दहीको कुरा गर्नुभएको छ। यो पक्कै पनि हाम्रो लागि पौष्टिक हिसाबले हामी यसलाई स्वाभाविक रूपमा लिइरहेछौँ, तर त्यसलाई कसरी प्रयोग गर्नुपर्छ, माटोमा कसरी प्रयोग गर्नुपर्छ भने त्यो हामीलाई थाहा छैन। हामी परजीवी भयौँ क्या, एकदम अर्काप्रति निर्भर हुने, प्रकृतिप्रति कम निर्भर हुने। त्यो प्रकृतिप्रति निर्भर हुनको लागि बढीभन्दा बढी फोकस गर्नुभएको छ र उहाँले सबभन्दा बढी जोड अर्ग्यानिक खेतीको लागि लक्ष्य 100% लक्ष्य लिनुहोस्, मन्थली लक्ष्य लिनुहोस् अथवा वार्षिक रूपमा लक्ष्य लिनुहोस्, अनि 2 देखि लिएर 5 वर्षको एउटा ठोस रूपमा लक्ष्य लिएर प्रयोग गरेर त हेर्नुहोस् भनेर त्यसबाट हामी कति लाभान्वित छ भनेर गर्नुभएको छ। उहाँको कक्षा सराहनीय छ, एउटा धन्यवाद दिने खालको छ। म थपमा मात्रै सुझाव के दिन चाहन्छु, यस्तो प्रशिक्षण हुँदाखेरि ग्रासरुटबाट आएको किसान वर्गहरूको लागि अन्तर्क्रियात्मक माध्यमबाटै जाँदाखेरि कि अलिकति विषयवस्तुको प्रवेशमा विषयवस्तुको सैद्धान्तिक पक्षलाई अलिक छोट्याएर के भन्छ मूल शब्दहरूलाई सङ्कलन गरेर त्यो मूल शब्दबाट क्वेसन आन्सर अथवा प्रश्न उत्तर माध्यमबाट सँगसँगै छलफल गर्दै गइरह्यौँ भने किसानहरू निन्द्रा पनि नलाग्ने, स्पष्ट रूपमा थोरै भए पनि राम्रैसँग बुझ्दै जाने हुन्छ भनेर यसरी गरेको खण्डमा अझै किसानहरू लाभान्वित हुन्छ भन्ने सुझाव दिँदै म आफ्नो मूल्याङ्कनलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो दुईटैको जानकारी हामीलाई मिलान भएको भएर त्यो भएर त्यसको पनि हामी जानकारी यहाँ पाएका छौँ। यहाँ प्रकृतिको निर्माण गर्ने चाहिँ ऊर्जाहरू 9वटा छन् हाम्रो। त्यो 9वटा ऊर्जाहरूको बारेमा पनि जानकारी दिनुभएको रहेछ यहाँ अगाडि सरले। अब त्यो 9वटा ऊर्जा जानकारी दिँदाखेरि त्योभन्दा अगाडि अब के छ भने यहाँ पुरुष, प्रकृति, परमात्मा यो 3वटाको चाहिँ पनि हामीले जानकारी यहाँ पाएँ। अनि अर्गानिक अरू खेतीहरूमा के छ भने अर्गानिक जैविक प्राकृतिक कृषि मिसनमा जुन छ नि हाम्रो, त्यो उसको बारेमा सरले जानकारी दिनुभएको छ। पवित्र क्रान्ति, दुईटा क्रान्तिहरूको स्वतन्त्र बौद्धिक आवेदन जुन दिनुभएको छ हामीलाई भर्खरै सरले सकाएर त्यो गर्नुभएको रहेछ। अर्को छ प्राकृतिक पञ्चभुक्तानी, त्यही हो पञ्चभुक्तानी। प्रकृतिको बारेमा पनि सरले हामीलाई जानकारी दिनुभएको रहेछ। माटोको पूर्ण उपचार चाहिँ तथा बाली संरक्षण, हामीले यतातिर हाम्रो तराईतिर त हुँदै हुँदैन, अहिलेसम्म माटो त कोही संरक्षण गराएकै छैन, कसरी जाँच गर्छ त्यो पनि हामीहरूलाई थाहै हुँदैन। तर यहाँ अहिले हामीहरूले थाहा पाए कि माटोलाई पनि जाँच हुन्छ भनेर यति हो। एवं विकास संरक्षण अनि जीवाणु जामन चाहिँ तयार गर्ने बारेमा हामीलाई जानकारी गर्दै उहाँले सरले धेरै जानकारी दिँदा दिँदै अनि 1 बजे हाम्रो चाहिँ ब्रेक गर्नुभएको रहेछ सर। यति छ।